Our final look हामीले बिहान जसरी हामीले सोचिरहेको थियौँ, त्यही आधारित सबै कुरा भएको छ।
सो यहाँनिर कामहरू हुँदैछ। हेलो गाइस, welcome back छ तपाईँहरूलाई। र आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई देखाउने छु है, आज हामी प्र्याक्टिस र डेकोरेसनहरू गर्दैछौँ हाम्रो चर्चमा, किनभने भोलि 7 तारिक हाम्रो यहाँ आफ्ना अन्य जातिहरू साथीहरूलाई बोलाएर हामी गोस्पल जस्तै गर्न गइरहेछ है। अनि त्यसको प्री युथ डे सेलिब्रेसन भनौँ न होइन। सो या गाइस, आज म तपाईँहरूलाई सबै देखाउने छु र आज चाहिँ यहाँ क्यामेरामा भ्लग गरिरहेको छु हो। सो यहाँ गाइस, अनि अलिकति अब भोलि चाहिँ प्रोग्राम हो र आज चाहिँ प्र्याक्टिस। सो सायद एउटै भ्लगमा डल्लै हुँदैन होला है, भोलिकै अर्कै भ्लग गर्नेछु। सो हुन्छ गाइस, अहिले भेट्नेछु।
हाई एभ्रिवान, जय मसीह सबैजनालाई। सो अहिलेको लागि चाहिँ हाम्रो यहाँ भोलि चाहिँ हाम्रो सेभेन राइटको युथ प्रिपरेसन चल्दैछ र आज चाहिँ हाम्रो यहाँ सेलरोटीको लागि पिठो कुटाइ हुँदैछ। यहाँ चाहिँ हाम्रो बडा हुनुहुन्छ, बडा पिठो कुटेर देखाइदिनुहोस् त। यो चाहिँ हाम्रो चामलको पिठो हो। यो चाहिँ हामीले सेलरोटीको लागि पोल्नु आँटेको छ। आउनुहोस्, तपाईँलाई देखाउने छु। यहाँ सबै डेकोरेसनहरू चाहिँ हाम्रो बाउहरूले गरिदिनु भएको छ। एकदम दसैँ लागेको जस्तो फिल हुँदैछ। र अब हामी यस गरी आउनुहोस्। आउनुहोस् माथि, तपाईँहरूलाई म हाम्रो चर्च देखाउने छु। अन्त आजको दिन कस्तो भइरहेको छ, रमाइलो भइरहेको छ। भोलि र पर्सिको लागि हामीले उयो गरिरहेको छौँ। As you can see, the weather यति साह्रो ब्युटिफुल भइरहेको छ, रमाइलो फिल भइरहेको छ। अब आउनुहोस्, यो चाहिँ हाम्रो माथि चर्च, राबोङ न्यू सद्दा एपिसिएस चर्च यो हो। र भोलि हाम्रो यहाँ प्रोग्राम हुन गएको छ, अझै डेकोरेसनहरू पनि बाँकी नै छ। अहिले चाहिँ हामी बजार जान आँटेको। आउनुहोस् तपाईँ यहाँ रेडी भएर आउनु त यहाँ। This is our outfit check. Okay, भरे भेटौँ।
सो यहाँनिर कामहरू हुँदैछ। सो गाइस, तल चाहिँ कामहरू हुँदैछ हो र अब म चाहिँ माथि चर्च जाँदैछु र अब डेकोरेसन सेकोरेसन हुनेछ हो र म त्यो सबै तपाईँहरूलाई देखाउने छु। र अहिले चाहिँ डेकोरेसनको सामान किन्नको लागि चाहिँ माथि बजार गएको छ दिदीहरू हो र अरू डेकोरेसनको सामान त अहिले छैन, अहिले हुँदैन र यहाँनिर केटाहरू आएको छ। सो यहाँ अहिले केही गर्दै गर्नेछौँ हामी र अहिले म तपाईँहरूलाई भेट्नेछु।
भोलि त हेर्न यस्तो।
अहिले होइन, अहिले होइन, भोलि, भोलि।
हेलो गाइस, तपाईँहरू स्वागत छ गेर्सम सुब्बामा।
हुन्छ, त्यो भिडियो छ नि त, हिजो त गएको हामी।
कुन चाहिँ कस्तो छ? त्यस्तो छैन, त्यस्तो छैन है, त्यस्तो छैन। शत्रुको सिक्नु छ। यो चाहिँ यस्तो हुन्छ।
रोटी खाने भने चाहिँ यहाँ छ है।
योपालि चाहिँ मेरो साथी चाहिँ जेएस पाउँदैछु होइन।
उयोमा बस्नुपर्छ।
यहाँ म Gersom Subba, this is the vlogger of our main channel.
यहाँ देखाइदियो फुला गरेको पानीको।
यहाँ हाम्रो यो चाहिँ दा चाहिँ अब मजाको हाम्रो उर्मिला दी।
के भन्छ
मेरो भयो।
So guys, this is our final look. हामीले बिहान जसरी हामीले सोचिरहेको थियौँ त्यही आधारित सबै कुरा भएको छ र एकदमै ग्रेटफुल छ हाम्रो यहाँ जति पनि युथहरू हुनुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ सबैजना यति साह्रो हात पताइरहनु भएको छ। झन् यहाँ इभान दादाले त यति साह्रो हामीलाई सपोर्ट गर्नुभएको छ। अजित दादा त झन् एन्ड मोमेन्टमा आएर सबै कुरा गरिदिनु भएको छ।
म बिहानदेखि भात नखाइकन आएर यहाँ काम गरेँ।
How can I forget हाम्रो अमन दादा यता हेरिदिनुहोस् त, उहाँको सपोर्ट एकदम झन् हाम्रो यहाँ मुकेश दादा,
मैले 10,000 दिएर सपोर्ट गरेको छु। हेलो हेलो, कता?
यहाँ हाम्रो शोभादीले आफ्नो खुट्टामा चोट पुऱ्याउनु भएको छ।
कता?
सो तपाईँहरूलाई हामी इन्भाइट गर्न चाहन्छु, 7 र 8मा हाम्रो युथ डे सेलिब्रेसन हुँदैछ। सो आइदिनुहोस्, let us celebrate together. We welcome you to join us.
भरे हाल्दैन छैन Blog.
Thank you.
म अघि एकछिन बसेको थिएँ।
बाहिर निस्केर।
गाइस यसरी यहाँ हातमा के हो यो the?
This is hand band.
Okay,
अनि यो चाहिँ ह्यान्डमेड हो, so it will be easier यसरी लाउनुको लागि। यो चाहिँ इन्कम्प्लिट छ, तपाईँहरूलाई हामी कम्प्लिट बनाइकन हामी देखाउनेछौँ।
यहाँनिर रहेछ हो कम्प्लिट चाहिँ खोइ न, फोकसै हुँदैन त।
त्यति चाहिँ राम्रो फोटो निकाल्यो भने चाहिँ फेरि यसको हुन्छ।
जय मसीह भयो तिमी, जय मसीह।
जय मसीह।
हजुर, भोलिको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
म धेरैभन्दा धेरै उत्साहित छु भोलिको निम्ति, किनभने भोलि चाहिँ हामीले हाम्रो बाइबल आधारित जुन चाहिँ मुख्य मेन कमान्डमेन्ट छ हाम्रो ग्रेट कमिसन पुरा गर्न गइराखेका छौँ। Thank you.
So guys, thank you so much for watching this video till the end होइन गाइस। अनि तपाईँहरूले इन्जोय गर्नुभयो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। र अब म खाना खानेछु अनि सुत्नेछु। अनि भोलि तपाईँहरूलाई सायद भोलि नै भेट्नेछु होला होइन, भोलि नै हाल्नेछु होला यो भ्लग। जब हाल्छु त्यसकै भोलिको दिन हाल्नेछु सायद, अब फिक्स होइन। त्यसै कारण गाइस स्टे ट्युन, अर्को भोलिको दिनको 7 तारिकको दिनको भ्लग पनि छिटै आउनेछ हो। So yeah, stay tuned and bye bye, good night.